फ्रीमा पनि गर्न पाइन्छ। त्यो भोलिन्टियरमा आउने ऊ हो। स्टाफ भनेको निड्स भयो भने यो डिमान्ड एन्ड सप्लाईको कुरा हो। आवश्यकता भयो भने पिसिएल नर्सिङै कुनै टेक्निकल काम गर्छ, क्याथल्याबमा काम गर्छ अथवा कुनै जिम्मेवार नर्सिङको उसको स्क्रबको चाहिँ ओटीको स्क्रबका नर्सहरू छन् भने पिसिएलले पनि 40,000 रुपियाँ खाने छ। हामी कसैले पनि बाटोमा समाएको न्यु रोडमा हिँडिरहेको मान्छेलाई तानेर ल्याएर स्टाफ नर्सलाई जाहिर खा 8,000 दिन्छु 15,000 दिन्छु भनेर राखेको होइन। उहाँहरू म भोलिन्टियर गर्छु भनेर निजी अस्पताल मेडिकल कलेजहरूमा छिर्नुहुन्छ। अनि हामीले चाहिँ तिनीहरूलाई के गर्छौँ भन्दाखेरि फ्रीमा काम लाउन हुन्न भनेर एज अ ट्रेनिङ स्टाफ भनेर 12, 15, 10,000 उहाँहरूलाई सेलरी होइन, त्यो हामीले सेलरी भनेर उहाँहरूसँग जो 10,000 12,000 रुपियाँ देखा भन्नुभएको छ उहाँहरूसँग तिनीहरूको अफर लेटर माग्नु अथवा कुनै माग्नु, उनीहरूसँग कन्ट्र्याक्ट पेपर पनि हुँदैन। उहाँहरूलाई हामीले एज अ ट्रेनिङ तिमीहरूलाई यो खाजा खर्च बस भाडा भनेर मात्रै दिएको हो। त्यो भएर हामीले चाहिँ तपाईँको जुन यो अहिले भनेको होइन। र अर्को कुरा हामीले जुन तपाईँले निजी भनेको गण्डकी अस्पतालमा हामी सबैजनाले देखेको छौँ। आज हाम्रो यहाँ नजिक चाहिँ पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य अस्पताल अथवा पेम्स स्वास्थ्य प्रतिष्ठान छ। उहाँहरूको डाक्टरको तलब, नर्सको तलब, जग्गा, बजेट, त्यहाँ भएको लाग्ने ल्याबमा खर्च हुने रिएजेन्टहरू, मेसिनहरू, अरबौँ रुपियाँको बजेटहरू आउँछ र पनि उहाँहरूले चाहिँ सरकारले फ्रीमा गर्नुपर्ने हो नि त त्यहाँ उपचार। तपाईँ हामीले पनि पैसा तिरेर उपचार गर्नुपर्ने त्यहीँ छ। र कतिपय टेस्टहरू, हर्मोनका टेस्टहरू छन्, ल्याब टेस्ट डायग्नोस्टिकहरू छन्, त्यो बराबरै हामी बराबर अथवा हामीभन्दा धेरै पनि कोही पैसाहरू छन्। त्यो पैसामा पनि यहाँहरूले चाहिँ यो यस्तो हो, स्वास्थ्यको चाहिँ यो हो, निजी क्षेत्रले मात्रै यो हामीले केही नै नलिकन गरेछौँ भन्ने होइन। राज्यले आफ्नो स्रोत साधन सम्पूर्ण प्रयोग भएको ठाउँ पनि उही पैसा इन्सुरेन्सको लागू गरेको छ। गण्डकी मेडिकल कलेज, मणिपाल, चरक अस्पताल जस्तो आफैले पैसा चाहिँ ब्याङ्कबाट ऋण खोजेर पनि सुचारू गरेको राज्यको सेवाहरूमा पनि उही पैसाको बिलिङ गरेर नै हामी सेवा सुविधा दिन तत्पर।
सम्पूर्णमा नमस्कार। एसोसिएसन अफ प्राइभेट संस्थाहरूलाई एउटा एकबद्ध बनाएर यी संस्थाहरूलाई गुणस्तरीय रूपमा अगाडि कसरी बढाउन सकिन्छ, यिनलाई मर्यादित कसरी बनाउन सकिन्छ भनेर 2051-52 सालदेखिबाटै सक्रिय रूपमा यो संस्था अगाडि बढिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खालको हुनुपर्नेमा यहाँनिर कता कता बिचमा चाहिँ असहमति र सहकार्य गर्न असहज भएको पनि हामीले महसुस गरेका छौँ। यसर्थ आज हामीले यो प्रेस मिट आयोजना Association of Private Health Institution of Nepal Akhil गण्डकीका अध्यक्ष श्री कपिल पोखरेलज्यूलाई म हार्दिक अनुरोध हुनुहुन्छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई म एकमुष्ट रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब धेरै ढिला नगरिकन यो माइक यसो हेर्नु।
जुन क्रमबद्ध हिसाबमा एउटा कलेजबाट स्टार्ट भएको, मणिपाल कलेजबाट, मणिपाल हस्पिटल, मणिपाल टिचिङ कलेजबाट स्टार्ट हामीलाई पारिश्रमिक चाहिँ नेपाल सरकारले तोके बमोजिमको पारिश्रमिक हुनुपर्छ भन्ने एउटा इस्यु राखेर चाहिँ मणिपालबाट स्टार्ट भएको आन्दोलन आज गण्डकी मेडिकल कलेज हुँदै बिरामीलाई सेवा गर्नको लागि रहनुपर्ने हाम्रा चिकित्सकहरू, नर्सहरू अहिले चाहिँ विशेष गरी चिकित्सक भन्दा नि नर्सहरू चाहिँ आन्दोलनमा होमिनु भएको छ। र विगत 4 दिनदेखि मणिपाल र 3 दिनदेखि चाहिँ गण्डकी मेडिकल कलेज र निजी अस्पतालहरू जति पनि गण्डकी प्रदेशमा रहेका निजी अस्पतालहरू छन् उहाँ चाहिँ अब अलिकति सङ्गठनको हिसाबले अलिक थोरै इम्प्लोइमेन्ट भएको हिसाबमा चाहिँ अलिकति आन्दोलनको लागि बल पुर्याउनलाई उहाँहरूले प्रयास प्रिपेरेसन गर्दै ज्ञापन पत्रहरू चाहिँ बुझाउने कार्यक्रमहरू भइरहेको छ। त्यसै सन्दर्भमा चाहिँ हामीले यहाँहरूलाई अलिक पत्रकारज्यूहरूलाई बोलाएर एउटा के चाहिँ सन्देश दिन खोजेको भने हामीले नेपाल सरकारले दिने भनेको अहिले हामीले मान्ने भनेको कुन हो भन्दा श्रम ऐन अन्तर्गत हामी जाने हो। कुनै पनि इन्स्टिट्युसनहरू श्रम ऐन अन्तर्गत जाने हो र हाल 2081-82 को लागि भनेर श्रम ऐनले चाहिँ नि 19,550 भन्दा तल न्यूनतम सेलरी चाहिँ ज्याला चाहिँ 19,550 भन्दा तल दिन मिल्दैन भन्ने हिसाबले चाहिँ श्रम ऐनमा आएको छ। र हामी सम्पूर्ण निजी अस्पतालले 19,550 भन्दा तल चाहिँ आज जुन जुन अस्पतालमा आन्दोलन भइरहेको छ त्यो चाहिँ हामीले पैसा दिलाएका छौँ र दिएका छौँ। तर यहाँ के छ भने दियो कति भन्दा
उहाँहरू बोल्नुहुन्छ अनि ओपन गर्दा।
भनेको तपाईँहरूको आज पनि 19,500 नै दिन्छौँ भन्ने तपाईँहरूको स्पष्ट भनाइ हो यसमा चाहिँ।
होइन, 19,500 नेपाल सरकारले तोकेको श्रम ऐन अन्तर्गत मिनिमम स्यालेरी हो। त्योभन्दा हामीले धेरै चाहिँ दिएको छौँ, अहिले पनि दिइरहेको छौँ। तर हामीले भनेको नर्सिङले अहिले स्वास्थ्य मन्त्रालयले पठाएको नर्सिङको पाँचौँ तह अन्तर्गतको 34,000 भनेको चाहिँ त्यसको अब तपाईँको सामाजिक सुरक्षा कोष अरू कुराहरू गर्दा 42,000 चान्चुन पुग्न आउँछ। यिनीहरूको हातमा 34,000 हिसाबले जुन पाँचौँ तहको सेलरीको कुरा गरेछ त्यो चाहिँ हामी निजी अस्पतालले यथोचित अवस्थामा दिन सक्दैनौँ। तर त्यो सेलरी दिन हामी अहिले नर्सिङको सेलरी साँच्चीकै कम छ, त्यो कुरा हामीलाई पनि फिल छ। तर आज निजी अस्पताललाई कुनै पनि नेपाल सरकारले सब्सटिच्युट दिएको छैन। त हामीले केही सब्सटिच्युट पायौँ भने दिने हो, सब्सटिच्युटको त कुरा छोड्नु, हामीले उपचार गरेको पैसा धरी आज 8-9 महिनासम्म नपाएको अवस्थामा गभर्मेन्टले दोहोरो रोल खेल्न भएन भन्ने हो।
होइन, मैले पनि जोड्न खोजेको ठ्याक्कै यहाँनिर हो। पाउनुपर्ने पैसा पाएनौँ भन्ने चिज र आज नर्सिङहरूले हामीले जोखिम भत्ता पाएनौँ, हामीले अतिरिक्त सेवा बापतको पैसा पाएनौँ, हामीलाई सरकारले परिपत्र गरे अनुसारको पैसा देऊ भन्ने माग चाहिँ फरक फरक चिज होला। तपाईँहरूले एकै ठाउँ हालेर विषयान्तर गर्न खोज्नु भएको हो कि जस्तो लाग्यो एउटा। अर्को कुरो, हामीले योभन्दा बढी दिन सक्दैनौँ, हामी यो गर्न सक्दैनौँ, हामी हौँ भन्ने खालको आवाज तपाईँहरूको आयो। जसरी तपाईँहरूले अस्पताल चलाउनु भएको छ त्यसरी नै उहाँहरूले गरेको कामको श्रमको पैसा माग्नु भएको होला नि। उहाँहरूले तपाईँहरूले त हामीले पुण्य गरिदिएका छौँ, जागिर दिएका छौँ भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। के हो यो चाहिँ?
होइन, भनेको छैनौँ। हामीले उहाँको श्रमको मूल्याङ्कन हामीले आफूले पनि फिल गरेको छौँ। उहाँहरूको श्रमको अहिले हामीले जति निजी अस्पतालहरूले लगायतको चाहिँ उहाँहरूलाई दिइराखेका छौँ त्यति पैसा चाहिँ रियल्ली उहाँको निड्स अनुसार दिन सकेको छैनौँ भन्ने कुरामा त हामीले योभन्दा अघिल्ला कार्यक्रमहरूमा र हामी पटक पटक हामीले यो आत्मालोचना पनि गर्दै आएका छौँ। र आज नर्सिङहरू सबै यही पैसा चाहिँ जति दिए तापनि अहिले हामीले दिएको त कम त छँदैछ, तर योभन्दा धेरै दिए तापनि उहाँहरू विदेश नै धेरै अरू तुलनात्मक हिसाबमा अरू युवाको उसमा चाहिँ नर्सिङहरू बढी गइरहेको अवस्था त छ नै। तर हामीले उहाँलाई पैसा थोरै दियौँ, हामीले जागिर दियौँ, यो दियौँ भन्न खोजेको होइन। जुन नेपाल सरकारले हामीलाई जबरजस्त पे गर भनेको छ त्यो सक्दैनौँ मात्रै भनेको हो। यसमा चाहिँ दुवैजनाको बराबर पक्ष होला नि। आज हामीलाई सरकारले तपाईँहरू कतिजना सबैलाई लगभग लगभग थाहा छ, हिजो महाभूकम्पको बेलामा पनि निजी अस्पतालहरूलाई उपचार गर भन्यो, सरकारले हामीले उपचार गऱ्यौँ, पेमेन्ट दिएन। कोरोनाको बेलामा पनि यहीँका प्रदेशदेखि लिएर सबै सरकारहरूले चाहिँ हस्पिटलहरूलाई मेडिकल कलेजहरूलाई गएर ल तिमीहरूले उपचार गर, पेमेन्ट हामी दिन्छौँ भने अनि एग्रिमेन्ट गरे, हामीले उपचार गऱ्यौँ। पेमेन्ट माग्न जाँदाखेरि आज पनि स्वास्थ्य मन्त्रालयले त्यो बेलाको पेमेन्ट दिन सक्दैनौँ भनेका छन्। हामीले यो विपदको घडीहरूमा त हामी उपचार गर्दै आइरहेको छौँ, त्यो फरक पाटो भयो। तर उनीहरूले हामीलाई जुन उपचार गरे बापत दिन्छौँ भनेर भनेको स्वास्थ्य बिमा, विपन्न अन्तर्गतका कुराहरू, हेमोडायलिसिसका, हेड इन्जुरी, मुटुका कुराहरूको पैसा छ। यो पैसा नआएको कुरा चाहिँ हाम्रो बकाइदा एग्रिमेन्टमा के छ भने 45 दिनभित्र हामी पैसा दिन्छौँ भनेर एग्रिमेन्ट गर्नुभएको छ। तर पोहोर चैतदेखि अहिलेसम्म पैसा आएन भनेपछि कति भयो? त्यो कुरा मात्रै गर्न खोजेको हो। दोहोरो स्ट्यान्डर्डमा सरकार नरहोस् भन्ने कुरा हो। भर्खर अहिले यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि चरणबद्ध रूपमा हिजो 3 बजेदेखि अहिले लगभग 3 बजेसम्म मणिपालमा हामी 24 घन्टा वार्तामै छौँ। उहाँलाई वेटिङ गरेरै बसेछौँ, नेगोसिएसनमा नै छौँ। जस्तै 19,500 न्यूनतम भनेको उहाँले 34,000 भन्नुभएको छ। हामीले चाहिँ अहिले टेन्टेटिभली 25-26 हजार, उनीहरूलाई क्यास इन ह्यान्ड चाहिँ 24,000 चाहन्छन् र 29,000 चाहिँ एसएसएफ जो उहाँहरूको जो छ प्रोभिडेन्ट फन्ड अथवा सामाजिक सुरक्षा कोषमा जुन काट्न पर्ने ट्याक्सहरू घटाएर यति पैसा चाहिँ हामी दिन्छौँ भनेर हिजो पनि एउटा प्रपोजल लेखेर त्यो हाम्रो चाहिँ स्टाफ बहिनीहरू जो चाहिँ आन्दोलनमा हुनुहुन्छ अहिले उहाँहरूलाई दिएछौँ र एउटा नेगोसिएसन नै गरौँ भन्ने छ। हामीले पनि उहाँले हामीले के मात्रै आग्रह गरेका छौँ भने तपाईँहरूले पनि यही भनेर नआउनुहोस्, हामी पनि अहिले जे छ त्यो भन्दैनौँ, यसमा बिचमा गएर नेगोसिएसन गरौँ भन्ने छ।
अब बिरामीलाई दुःख दिएर बिरामीलाई दुःख हुने नै भयो। त्यसैले संवाद त जारी नै छ अहिले हाम्रो। र उहाँहरूलाई हामीले हजुरहरूले हेर्नुभयो होला, हाम्रो एउटा प्रेस रिलिज पनि आएको थियो। हामीले जति सक्दो हुन्छ आजको दिनमा कसरी चाहिँ नर्सिङलाई चाहिँ एउटा काम गर्ने माहौल, किनकि उहाँहरूलाई खुसी नभइकन उहाँहरूको आफ्नो एउटा काम गर्ने माहौल नभइकन त बिरामीले एउटा बेस्ट सर्भिस त पाउँदैन। त्यसले गर्दाखेरि हामीले भनिरहेको छौँ र हामीले फिल पनि गरिरहेको छौँ उहाँको डिजर्भिङ जति छ त्यो पाउनुपर्छ भन्ने होइन। त्यसले गर्दाखेरि हामीले एउटा अस्ति पनि एउटा प्रेस रिलिज गरेर हामीले एउटा टेन्टेटिभ क्यास इन ह्यान्ड 25,000 लेभल हेरेर पनि दिएको छौँ होइन।
र उहाँहरूलाई हिजो पनि हामीले के भन्यो भने ठिकै छ, तपाईँहरूलाई यो मन परेन भने हामी कहाँ चाहिँ करेक्सन गर्न सक्छौँ अझै, त्यो पनि हामीले दिएको उहाँलाई। र हिजो राति 8 बजे पनि एउटा झन्डै झन्डै निर्णयमा हामी पुगेको थियौँ। उहाँहरूले चाहिँ त्यो भित्रको कुराहरूले चाहिँ अलिकति माथि बेसिकमा बढाइदिएर हुन्छ कि यो गरेर हुन्छ कि पनि उहाँले प्रपोजल राख्नुभयो र हामीले त्योमा पनि लचकता भएर झन्डै झन्डै उहाँले भन्नुभएको नै हामीले गरिदिएको हिजो राति 8 बजेको कुरा। र त्यसमा पनि उहाँहरूले चाहिँ अब भोलि बिहान हामी फर्स्ट आवरमा आएर चाहिँ यसलाई सकाउँछौँ हामी भनेर भन्नुभयो। त्यसपछि हामी 8 बजेदेखि अहिले 2 बजेसम्म कुर्दाखेरि उहाँहरूले 2 2:30 बजे त आउनुभयो। तर उहाँहरूको अन्तिममा चाहिँ फेरि होइन हाम्रो त ग्रुपले मानेन भन्ने पनि उहाँले गर्नुभयो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के मैले उहाँहरूलाई के भनेको भने आजको दिनमा अब उहाँ कपिल सरले भन्नुभयो जस्तो हामीले जे दिइरहेको छौँ अहिले त्यसमा पनि गर्दै जाउँ, किन काम नरोकौँ, तपाईँहरूको प्रोटेस्ट छ चल्दै जाउँ होइन। र भोलि यो अझै हामी पनि मणिपाल पनि भोलि चाहिँ यति यति राम्रो अवस्थामा पुग्यो र तपाईँहरूलाई चाहिँ 34,000को जुन एउटा सरकारको एउटा सरहको दिनुपर्ने जुन उहाँहरूले पत्रचार छ त्योमा पनि हामी जाने चाहिँ एउटा अवसर हुनसक्छ भोलिको दिनमा, र त्योमा पनि हामीले नाइ भनेको छैनौँ। र तर यो संवाद गरिदिनु पऱ्यो, यो के भन्छ स्ट्राइक गरेर कामलाई छोडेर चाहिँ तपाईँहरू आउँदै जाँदा तपाईँहरू स्ट्राइकमा बस्दाखेरि जुन बिरामीहरूलाई मर्का परेको छ होइन, त्यसलाई पनि तपाईँले ध्यानमा राखिदिनु पऱ्यो। र संवाद डेली गरौँ, संवाद डेली गरौँ, केही न केही त निचोड आउँछ आउँछ। त्यसले गर्दाखेरि हामीले संवादको ढोका खोलेको छौँ र उहाँहरूलाई मन नपरेको या काहीँ चाहिँ मणिपालले करेक्सन गर्नुपर्ने ठाउँहरू छ भने पनि हामी त्योमा पनि रेडी छौँ भनेर हामी कुरा हुँदैछ। र मलाई आशा छ यो सायद छिटै संवाद भएर सोल्युसनमा आएर हाम्रो एउटा निरन्तर मणिपालको एउटा निरन्तर सर्भिस चाहिँ सुचारू होस् भन्ने हामीलाई लागेको छ।
पूर्ण म्यासेज पठायो, कसले कुन चाहिँ व्यवहार गर्यो त्योसित चाहिँ यो हाम्रो अफिनको चाहिँ त्यो एउटा नितान्त पर्सनल कुरा भएको हुनाले हामी त्यहाँ जोडिने कुरा भएन। त्यो कसले कसरी गर्यो त्यो उहाँहरूले उ गर्ने कुरा भयो होइन। म्यासेजको कुरा सम्भवतः जुन यो अहिले दरखास्त आह्वान गरेको कुरा अनि अरू अस्पतालबाट यो सम्भव छैन, किनभने अरू यो अहिले एकता भनेकै हामीले अहिले अफिनले जुन हिजो 3 बजेदेखि मैले अहिले पनि भने हिजो 3 बजेदेखि आज 3 बजे चाहन्छु, 3 बजेसम्म नै 24 घन्टा हामी त्यो आन्दोलनमा रहेका भाइ बहिनीहरूसँग निरन्तर कन्ट्याक्टमा छौँ। सिडिओ साहबमा उहाँहरू जानुभएको थियो, सिडिओ साहबसँग पनि कन्ट्याक्टमा छौँ। उहाँहरूको राखेको मागलाई नै नेगोसिएसन जुन मणिपालले दिइरहेको पुरानो सेलरी र उहाँहरूले राखेको अहिलेको नयाँ सेलरीको कुराहरूलाई नै एउटा मध्यमार्गी बाटो अप्नाएर नेगोसिएसन गरेर बिचमा ल्याउने भूमिका नै हिजो हामी 3 बजेदेखि गरेर हिजो अहिले डाक्टर साहबले पनि भन्नुभयो 8 बजे बेलुकासम्म पनि हामी त्यो उहाँले बेसिकको यसरी मिला यो मिला भनेको कुराहरूमा पनि त्यो खाकाबद्ध हिसाबले त्यहाँको उहाँहरूलाई चाहिँ एग्री गराएर मिलाएर लगभग लगभग हिजो हाम्रो आन्दोलन त्यहाँ मणिपालमा भएको नर्सिङहरूको आन्दोलन टुङ्गिन अवस्थामा पुगिसकेको थियो। त्यही यसमा सबभन्दा समस्या भनेको अहिले मैले सुरुमा पनि भने उनीहरू स्वत नर्सिङहरू नै आफै स्वस्फूर्त रूपमा गरेको छैनन्, कतै कतैबाट कसै कसैले भनेका कुराहरू बहकाउमा लाएर उनीहरूले आफ्नो गर्न सक्ने डिसिसन नगरेर उनीहरू 8 बजे आउट भए। भोलि बिहान भेट हुने भन्ने कुरा भयो, हिजो 9 बजे बेलुका आउट भए, भोलि बिहान 8 बजे भेट हुने भन्ने भएछ र 8 बजेसम्म पनि उहाँहरू नआएर अहिले भर्खर 2:30 बजे आउँदा हामीले चाहिँ उही 34,000 हुनुपर्छ भन्ने लिएर आएको हुनाले हामी त्यो चाहिँ अहिले सम्भव छैन। हिजो बेलुका भएको नेगोसिएसनमा गरौँ भन्ने हो र यसमा चाहिँ प्राइभेट हस्पिटलले यो भएको उसमा चाहिँ दुवै पक्ष राखेर अफिनले चाहिँ राम्रोसँगै भूमिका खेलेको जस्तो लाग्छ मलाई। भित्र अहिले चाहिँ दर्तामा चाहिँ 36वटा हस्पिटल छ, तर त्यो मध्ये कतिवटा हस्पिटलहरू चाहिँ बन्द भएका छन् कि, जस्तै अब वालिङ सिटी हस्पिटल बन्दको चरणमा गयो, दीप हस्पिटल बन्दको चरणमा गयो। अहिले हामीसँग रिन्यू भएर चलिरहेको चाहिँ 32वटा हस्पिटल छ। 32वटा हस्पिटल मध्येमा हामीसँग आजको दिनमा नर्सिङहरू चाहिँ 1300 जना जति चाहिँ हामीसँग प्राइभेट अस्पताल जुन 25 बेडदेखि 100 बेडसम्मको अस्पताल र मणिपाल र गण्डकी मेडिकल कलेज दुईवटा मेडिकल कलेजसँग चाहिँ आबद्ध हुनुहुन्छ। प्रदेशमा त हामीले समग्र नेपालमा नै हाम्रो चाहिँ 75% चाहिँ निजी अस्पतालहरूले चाहिँ स्वास्थ्यको उपचार गर्दै आएको छ भने 25% चाहिँ सरकारले गरेको छ। गण्डकीमा नि रेसियो त्यही नै हो, हामी सबैले देखेको छौँ। अहिले गण्डकी अस्पताल बाहेक मणिपाल, जिएमसी लगायतका यहाँका ठुला अस्पतालहरू नै चलेकै हुन् र सेवा उनीहरूले दिँदै आएका।
यो प्रेस मिट मार्फत।
सरकारले दोहोरो स्ट्यान्डर्ड नगरिदियोस्, हामीलाई गरेको एग्रिमेन्ट चाहिँ सरकारले पालना गर्न नपर्ने र निजी अस्पतालमाथि चाहिँ पटक पटक हामीलाई चाहिँ यो के अरे यो लागू गर्नै पर्छ, नगरे तेरो यो हुँदैन भन्ने हिसाबले चाहिँ नर्सिङ एसोसिएसन होस्, सरकारको चाहिँ स्वास्थ्य मन्त्रालय होस्, योबाट आएको कुराहरूमा चाहिँ हाम्रो आफ्नो अब्जेक्सन राखेर हामीले चाहिँ अहिले हामीले दिँदै आएको भन्दा हामी माथि पनि जान रेडी छौँ, नेगोसिएसन पनि गर्छौँ। तर तपाईँले हाम्रो यति श्रम यति पैसा दे भनेर श्रम ऐनभन्दा विपरीत गएर काम नगरिदियोस्। हामी एउटै सरकारको श्रम ऐन मान्ने हो कि स्वास्थ्य मन्त्रालयको नियम मान्ने हो कि कुन हो, यसलाई हामीलाई चाहिँ हामी यही देशभित्र कानुनको पालना गरेर खोलेका निजी संस्थाहरू हामी सरकारी र सरकारले भनेको काममा हामी जान रेडी छौँ, तर दोहोरो स्ट्यान्डर्ड नहोस् भन्ने हो। मिल्छ जस्तो लाग्दैन भन्ने हाम्रो ठम्याइ हो।
त्यो प्रावधान छैन त्यहाँ।
छैन।
अहिलेको यो पत्रमा पनि के
कार्तिकदेखि यो श्रम ऐन अनुसार नै हामीले बार्गेनिङ गरेर स्यालेरी पनि बढाएका थियौँ। यो कम दिएको मात्रै कुरा नगर्नु, हामीले कम पनि लिएका छौँ नि। नेपाल सरकारले तोकेको भन्दा बिरामीलाई हामीले कम पैसामा हेरिरहेका छौँ, कम पैसामा उपचार गरिरहेका छौँ, त्यो पनि हेरिदिनुपर्छ। अब खालि कम दियो कम दियो भनेर मात्र त्यसरी जानु पनि हुन्न जस्तो लाग्छ होइन। अब होला, अब सबैको इन्डिभिजुअल के कति भन्ने कुरा हो, कति बढी कति कम भन्ने कुरा हुँदैन। कसैले 10 लाख रुपियाँ तलब खाए पनि कमै होला, कसैले 20,000 तलब खाए पनि पुगिरह्यो होला, त्यो आफ्नो पाटोको कुरा हो होइन। हामीले चाहिँ कम र बढीलाई कसरी इभ्यालुएसन गर्ने भन्ने थाहा छैन हामीलाई। नेपाल सरकारले तोकिएको श्रम ऐन अनुसारको स्यालेरी हामीले दिइरहेका छौँ र त्यहाँ भएका सेवा सुविधाहरू दिइरहेका छौँ। त्यहाँ अतिरिक्त कामहरू गराएका छौँ भने हामीले त्यसको पनि भत्ताहरू दिइरहेका छौँ, त्यसमा चाहिँ हामीलाई समस्या होइन। तर यो जुन हडतालमा पनि हामीले के भनेका थियौँ भने तपाईँहरूले कम्तीमा पनि त्यहाँ भएको बिरामीहरूलाई डिस्पोज गर्न दिनु, हामीलाई त्यहाँ भएको बिरामीहरूलाई घर जान दिनुहोस्, हामी भर्ना चाहिँ नगरौँला, तपाईँहरूले हडताल गर्नुहुन्छ भने हामी चाहिँ भर्ना नगरौँला, तर त्यहाँ भएका बिरामीलाई बिचली नपारिदिनुहोस् भनेर भन्दा भन्दै पनि उहाँहरूले 4 बजेदेखि नै हामी ल काम गर्दैनौँ भनेर हिँड्नुभयो। त्यो बेलामा अलिकति हामी गण्डकी मेडिकल कलेजमा अलिकति समस्या चाहिँ भएको थियो र अलिकति मानवताको हिसाबले पनि हामीलाई अलिक गाह्रो भयो। अब राति तपाईँहरू जानुहोस्, हामीसँग नर्सिङ सेवा छैन, तपाईँहरू घर जानुहोला भन्यौँ। कसै त्यहाँ भोलि अपरेसन गर्नुपर्ने बिरामीलाई हामी तपाईँको अपरेसन गर्न सक्दैनौँ भन्यौँ। त्यो चाहिँ अलिकति हामीलाई पनि पीडादायी भयो। हामी स्यालेरी बढ्नुपर्छ, स्यालेरी पुग्नुपर्छ।
यसमा चाहिँ सामाजिक सुरक्षा कोष अब यताउता काटेको पैसाहरू चाहिँ उहाँहरूले चाहिँ हामीले हातमा त्यति पैसा आएको छैन, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ नेपाल सरकारले तोकेको अहिले चाहिँ जुन पिसिआर नर्सिङलाई भनेर तोकेको 34,000 भनेर स्वास्थ्य मन्त्रालयले, यो एकदम कपोकल्पित हिसाबमा स्वास्थ्य मन्त्रालयले तोकेको प्राइस हो। स्वास्थ्य मन्त्रालयले चाहिँ जम्मा उनीहरूले उ गर्ने भनेको अस्पताल कुन क्वालिटीले अस्पताल चलेको छ, अस्पताल मापदण्डभित्र चलेको छ कि छैन र क्वालिटी सर्भिस दिएको छ कि छैन भन्ने निरीक्षण गर्ने चाहिँ स्वास्थ्य मन्त्रालयको काम हो। तर यहाँ चाहिँ के भयो भने स्वास्थ्य मन्त्रालयले आज निजी सेक्टरहरूलाई चाहिँ एउटा विभिन्न उपनामहरू दिँदै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई तैँले चाहिँ प्राइस पनि यति दिनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले चाहिँ हामीलाई एउटा परिपत्र गरेको छ, जुन चाहिँ 6-8 महिना अगाडि पनि यो परिपत्र आएको थियो। त्यो बेलामा पनि हामीहरू हाम्रो छाता सङ्गठन अफिन लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामी यो इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ भन्ने हिसाबमा हामीले कुरा गरेको थियौँ। र आज पनि फेरि पुनः अस्ति 24 गते स्वास्थ्य मन्त्रालयको त्यही चिठीले तपाईँहरूले चाहिँ यो नर्सिङ प्यारामेडिसिन चिकित्सकहरूलाई नेपाल सरकारले भनेको स्वास्थ्य मन्त्रालयले तोकेको अनुसार पैसा दिनुपर्छ भनेर हामीलाई बारम्बार चिठी र दबाब आइरहेको अवस्था छ। त्यसलाई चाहिँ हामी कसरी भिक्टिम भयौँ भने आज जुन पनि मेडिकल कलेजहरू र निजी अस्पतालहरूमा गभर्मेन्टको विपन्न अन्तर्गतका कार्यक्रमहरू, नेपाल सरकारले ल्याएको स्वास्थ्य बिमाका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूबाट आजको मितिमा पनि मणिपाल, गण्डकी मेडिकल कलेज, मणिपाल, चरक अस्पताल लगायतका विपन्नको कार्यक्रमहरू चलाउनले करोडौँ रुपियाँ पैसा लिनुपर्नेछ। जुन हेमोडायलिसिस जस्तो अत्यन्तै संवेदनशील छ, हामी सबैजनाले देखेछौँ, जो कि एक हप्तामा दुईचोटि भनेर डायलिसिस गर्ने छन्, कोही कोही तिनचोटि डायलिसिस गर्ने छन्। ती मान्छेहरूको डायलिसिस गरेको पैसा चैत महिना, पोहोर चैत महिनामा आएको थियो, झन्डै अब चाहिँ 8-9 महिना भइसक्यो, आजसम्म फागुनसम्मको पैसा आएको छ, चैतबाट एक पैसा पनि अहिलेसम्म आएको छैन। र पनि निजी अस्पताल लगायतका अहिले हामी जुन चलेका हस्पिटलहरू छन्, छाता सङ्गठनमा अफिनमा रहेका अस्पतालहरूले बिरामीलाई गभर्मेन्टले पैसा आएको छैन भनेर डायलिसिस सेवाबाट वञ्चित गराएका छैनौँ, विपन्न अन्तर्गतका सेवाबाट वञ्चित गराएका छैनौँ र स्वास्थ्य बिमा अन्तर्गतका सेवाबाट वञ्चित नगराइकन हामीले सेवा दिइरहँदा पनि अझै यसमाथि हामीलाई चाहिँ अत्याचार गर्ने हिसाबले यो पैसा लागू गर भनेर चाहिँ श्रम ऐनभन्दा विपरीत गरेर स्वास्थ्य मन्त्रालयले गरेको परिपत्रप्रति चाहिँ हाम्रो अफिम केन्द्रीय कार्यालय, गण्डकी प्रदेश र निजी सङ्गठन हस्पिटलहरू चाहिँ यसमा चाहिँ हामी आपत्तिजनक छ। यसमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ र हामी कुनै पनि निजी अस्पतालहरू चाहिँ श्रम ऐनभन्दा तल हामी पैसा दिँदैनौँ। 19,550 भन्दा माथि चाहिँ हाम्रो सम्पूर्ण इम्प्लोइहरूको हामी पेमेन्ट दिन रेडी छौँ, दिइ पनि रहेका छौँ। र अहिले चाहिँ जुन यो आन्दोलन चर्किरहेको छ निजी अस्पताल जुन मेडिकल कलेजहरूमा, यसले चाहिँ हामीलाई बिरामीप्रति चाहिँ अहिले जुन सेवा दिनपर्ने छ योमा भएको अवरुद्धप्रति चाहिँ आज खेद प्रकट गर्दै यहाँहरूलाई चाहिँ हामीले बोलाएर हाम्रो कुरा राख्ने कहाँ त नि, हामीले त त्यहाँ निजी संस्था भनेछ, अलिकति चाहिँ हामीसँगको आएका इम्प्लोइहरू छन्, त्यही वार्ता मात्रै गर्ने, हाम्रो कुरा यही हुनुपर्छ भन्ने छ। र अहिले विगत कुनै कुनै राजनीतिक सङ्गठनहरूको चाहिँ अलिकति चाहिँ ऊहरू मसेर अब कोही मान्छेले उचालेको भरमा कोहीले चाहिँ अब फेरि त्यही हुनुपर्छ भनेर चाहिँ अहिले अब झन् नर्सिङहरू चाहिँ आफ्नो कुरा जे हो त्यो नै हुनुपर्छ भन्ने हिसाबले उहाँहरू चाहिँ हामीमाथि चाहिँ जुन 2-4 दिन अगाडिदेखि चाहिँ अहोरात्र रूपमा चाहिँ एकतर्फी हाम्रो मात्रै माग हुनुपर्छ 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 भन्ने तरिकाले आउनु भएको छ, त्यो प्रति चाहिँ हामीले काम गर्न सकिएन। त्यस कारणले चाहिँ यहाँहरू पत्रकार साथीहरूलाई बोलाएर हाम्रो आवाज पनि, किनभने अहिले सोसल मिडियाका कुराहरू छन्, दुनियाँ छन्, त्यो चाहिँ त्यही आन्दोलन भनौँ न, आन्दोलनमा रहेका बहिनीहरूको मात्रै कुराहरू चाहिँ आम सर्वसाधारणमा पुगेर अनि त्यही कुराहरूले मात्रै आवाज हामीप्रति चाहिँ त्यही मात्रै नकारात्मक दृष्टिकोण नहोस्। निजी सङ्गठनहरू, निजी संस्थाहरू पनि यही माटोमा बसेर नियमपूर्वक दर्ता भएर काम गरेका संस्थाहरू हुन् र यसैमा चाहिँ रहेर काम गर्नु पाउँछन् भन्ने चाहिँ यहाँहरूले पनि एउटा चाहिँ पोजिटिभ न्युज चाहिँ जुन आम सर्वसाधारणहरूमा पुर्याइदिनुहुन्छ। र यहाँलाई लागेको कुनै कौतूहलता छ भने हाम्रो अहिले दुइटै आन्दोलन भइरहेको अस्पतालको चाहिँ हाम्रो मेडिकल डाइरेक्टर, प्रिन्सिपल सर दुवैजना हामी यहाँ उपस्थित पनि छौँ र यहाँलाई लागेको क्वेसन एन्सरहरू पनि गरेर।